नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। पश्चिम बंगाल विधानसभा 142 सीटको लागि दोस्रो तथा अन्तिम चरणको चुनाव प्रचार तीव्र गतिमा भइरहेको छ। बिहारमा मुख्यमन्त्री सम्राट चौधरीको नेतृत्वमा रहेको एनडीए सरकारले आज विधानसभामा विश्वासको मतमा विजय प्राप्त गरेको छ। खान मन्त्रालयले आर्थिक वर्ष 2026-27 मा राज्यहरूलाई पुँजी लगानीको लागि विशेष सहयोगको रूपमा 5000 करोड़ रूपियाँको वित्तीय विनियोजन समावेश गरेको छ। ग्रामीण विकास मन्त्रालयले आर्थिक वर्ष 2026-27 को लागि सरस युवकोपार्जन मेलाको लागि राष्ट्रिय स्तरको क्यालेण्डरलाई अन्तिम रूप दिएको छ। र मौसम विभागले सोमबारसम्म राजस्थान, उत्तर प्रदेश, छत्तीसगढ़, मध्य प्रदेश र विदर्भमा गर्मीको लहर आउने सम्भावना रहेको पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभाको 142 सीटको लागि दोस्रो तथा अन्तिम चरणको चुनाव प्रचार तीव्र गतिमा भइरहेको छ। यस चरणको मतदान 29 अप्रेलमा हुनेछ। वरिष्ठ भाजपा नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पार्टीका उम्मेद्वारहरूको समर्थनमा आज पानीहाटीमा एक र्यालीलाई सम्बोधन गर्नुभयो। आरजीकर मेडिकल कलेज तथा अस्पतालको दिव्यंगत युवती पीजीटी डाक्टरकी आमा भाजपाको टिकटमा यही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। प्रधानमन्त्रीले पहिलो चरणमा भएको भारी मतदाताको सहभागिताले जनताको परिवर्तनको चाहनालाई प्रतिबिम्बित गरेको बताउनुभयो। सत्तारूढ़ तृणमूल कांग्रेसलाई महिला विरोधी भएको आरोप लगाउनुहुँदै उहाँले बंगालको जंगल राजले यस युवती महिला डाक्टरको ज्यान लिएको दावी गर्नुभयो। उहाँले सन्देश खालीमा महिलामाथि भएको कथित अत्याचारको मुद्दा पनि उठाउनुभयो। श्री मोदीले घोषणा गर्नुभयो कि 4 मईमा नतिजा घोषणा भएपछि राज्य भ्रष्टाचार, सिन्डिकेट राज, महिलाको अपमान, घुसपैठ र बेरोजगारीबाट मुक्त हुनेछ। उहाँले भाजपाको प्रतिज्ञाहरू दोहोर्याउनुभयो, जसमा पश्चिम बंगालमा आयुष्मान भारत योजना कार्यान्वयन र अन्नपूर्ण भण्डार योजना अन्तर्गत महिलाहरूलाई मासिक 3000 रूपियाँ भत्ता समावेश छ। प्रधानमन्त्रीले दक्षिण 24 परगना जिल्लामा अवस्थित बुरीपुरमा अर्को र्यालीलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले भवानीपुरमा प्रचार गर्नुहुँदैछ भने तृणमूल कांग्रेस महासचिव अभिषेक ब्यानर्जीले आज हाउडा र दक्षिण 24 परगनाका विभिन्न स्थानहरूमा धेरै चुनावी सभाहरू र रोड शोहरू गर्नुहुनेछ। पश्चिम बंगालमा 29 अप्रेलको दोस्रो तथा अन्तिम चरणमा 142 विधानसभा क्षेत्रहरूको लागि भोट हुनेछ। निर्वाचन क्षेत्र प्रोफाइल श्रृंखलामा आज उत्तर 24 परगना जिल्लाको पानीहाटी विधानसभा क्षेत्रको जानकारी प्रस्तुत गरिनेछ।
पश्चिम बंगाल की पानीहाटी विधानसभा सीट राजनीतिक दृष्टिकोण से बहुत महत्वपूर्ण है। आरजीकर मेडिकल कॉलेज इसी विधानसभा क्षेत्र के अंतर्गत आता है। ये वही मेडिकल कॉलेज है जिसमें वर्ष 2024 में 9 अगस्त की दरमियानी रात को एक प्रशिक्षु महिला चिकित्सक के साथ दुष्कर्म और हत्या का मामला सामने आया था। पीड़िता की मां रत्ना देवनाथ इस सीट से भाजपा के टिकट पर चुनाव लड़ रही हैं। वामपंथी उम्मीदवार सीपीआई के के कलातन दास गुप्ता हैं, जबकि तृणमूल कांग्रेस ने मौजूदा विधायक के बेटे तीर्थंकर घोष को मैदान में उतारा है। इस सीट पर कुल 11 उम्मीदवार चुनाव मैदान में हैं, जिनमें 4 निर्दलीय शामिल हैं। कांग्रेस ने सुभाशीष भट्टाचार्य को टिकट दिया है। इस सीट पर काफी दिलचस्प राजनीतिक मुकाबला होने की संभावना है। भाजपा और वामपंथी दल आरजीकर मामले की पीड़िता के लिए न्याय की मांग कर रहे हैं। वहीं तृणमूल कांग्रेस अपने चुनाव प्रचार में राज्य सरकार की विभिन्न योजनाओं के बारे में बता रही है। ऐसे में ये देखना रोचक होगा कि पालीघाट की जनता इस बार किसे सत्ता का ताज पहनाती है। कोलकाता से कल्याण लाहा की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार बल।
बिहारमा मुख्यमन्त्री सम्राट चौधरीको नेतृत्वमा रहेको एनडीए सरकारले आज विधानसभामा विश्वासको मतमा विजय प्राप्त गरेको छ। सदनको विशेष एक दिवसीय सत्रमा औपचारिक मत विभाजन आवश्यक नपर्ने भएकोले विश्वासको प्रस्ताव भारी मतले पारित भएको छ। विश्वास प्रस्तावमाथिको बहसको जवाफ दिनुहुँदै मुख्यमन्त्री सम्राट चौधरीले एनडीए सरकार बिहारका 14 करोड़ जनताको विश्वास र भरोसामा रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, उहाँको नेतृत्वमा रहेको सरकारले पूर्व मुख्यमन्त्री नीतीश कुमारले शुरू गरेको विकास कार्यलाई अगाडि बढाउन प्रतिबद्ध छ।
मैं जरूर ये आश्वस्त करना चाहता हूं सदन को भी और पूरे बिहार को, देश के प्रधानमंत्री आदरणीय नरेंद्र मोदी जी चाहते हैं देश विकसित हो, और बिहार के नेता, हम लोगों के नेता नीतीश कुमार जी चाहते हैं बिहार समृद्ध हो, इस पर काम हमको करना है।
यसअघि चर्चा शुरू गर्दै विपक्षी दलका नेता तेजस्वी प्रसाद यादवले विगत 5 वर्षमा बिहारमा 5 सरकार गठन भएको र यस्तो राजनीतिक अस्थिरताले विकास कार्यमा नकारात्मक असर पार्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। खान मन्त्रालयले आर्थिक वर्ष 2026-27 मा राज्यहरूलाई पुँजी लगानीको लागि विशेष सहयोगको रूपमा 5000 करोड़ रूपियाँको वित्तीय विनियोजन समावेश गरेको छ। मन्त्रालयले यस पहलको उद्देश्य खानीहरूको सञ्चालनलाई सहज र तीव्र बनाउनु, खनिज उत्पादन बढ़ाउनु, खानी क्षेत्रबाट राज्यहरूको राजस्व संकलन बढ़ाउनु र क्षेत्रको समग्र शासनमा सुधार गर्नु रहेको बताएको छ। यस योजना अन्तर्गत राज्यहरू र केन्द्रशासित प्रदेशहरूलाई 3 सुधार क्षेत्रहरू जस्तै खानी सुधारहरूको कार्यान्वयन, खानीहरूको सञ्चालन र एसएमआरआई आधारित सुधारहरूमा प्रोत्साहन प्रदान गरिनेछ। पत्तन पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भारत विकसित भारतको दृष्टिकोण लिएर अघि बढ्दै जाँदा समुद्री क्षेत्रले देशको आर्थिक वृद्धिलाई तीव्र बनाउन परिवर्तनकारी भूमिका खेल्ने बताउनु भएको छ। नयाँ दिल्ली स्थित दिल्ली स्कूल अफ इकोनोमिक्समा समुद्री शिक्षा सम्बन्धी एक संगोष्ठी समारोहलाई सम्बोधन गर्नुहुँदै श्री सोनोवालले भारतको समुद्री परिकल्पना सागर तथा महासंघ सिद्धान्तहरूद्वारा निर्देशित छ, जसले क्षेत्रीय सहयोग, समुद्री सुरक्षा र साझा समृद्धिप्रति सरकारको प्रतिबद्धता दर्शाउँदछ। उहाँले भन्नुभयो, 11,000 किलोमिटर बढ़ी फैलिएको तटरेखा र 111 राष्ट्रिय जलमार्ग भएको राष्ट्रको लागि समुद्री क्षेत्रलाई सुदृढ पार्नु केवल अवसर मात्र होइन, राष्ट्रिय आवश्यकता हो। श्री सोनोवालले उल्लेख गर्यो कि एकीकृत र समन्वित ढाँचाले भारतको समुद्री रूपान्तरणलाई अगाडि बढ़ाइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोग एनएचआरसीले ओडिशा सरकारका मुख्य सचिव र गजपति जिल्लाका पुलिस अधीक्षकलाई एक विद्यालयमा दुई छात्रको मृत्यु भएको घटनाको बारेमा नोटिस जारी गरेको छ। मीडिया रिपोर्टहरूको स्वतः संज्ञान लिँदै आयोगले 2 हप्ताभित्र विस्तृत प्रतिवेदन माग गरेको छ। आयोगले उल्लेख गरेको छ कि यस महिनाको 15 तारिकमा ओडिशाको गजपति जिल्लाको एक सरकारी प्राथमिक विद्यालयको फलामको दैलो भत्किँदा विद्यार्थीहरूको मृत्यु भएको थियो। भारतीय औषध संहिता आयोगले Pharmaceutical and Medical Devices Bureau of India र हाजीपुरको राष्ट्रिय फार्मास्युटिकल शिक्षा अनि अनुसन्धान संस्थानसँग सम्झौता ज्ञापनमा हस्ताक्षर गरेको छ। यी सम्झौताहरूको उद्देश्य औषधिको गुणस्तर, अनुसन्धान र बिरामी सुरक्षालाई प्रवर्धन गर्नु हो। ग्रामीण विकास मन्त्रालयले आर्थिक वर्ष 2026-27 को लागि सरस जीविकोपार्जन मेलाको लागि राष्ट्रिय स्तरको क्यालेण्डरलाई अन्तिम रूप दिएको छ। यसको उद्देश्य देशभरि ग्रामीण जीविकोपार्जन, महिला उद्यमशीलता र परम्परागत हस्तकलालाई प्रवर्धन गर्नु हो। मन्त्रालयले स्वीकृत क्यालेण्डर अनुसार राष्ट्रिय राजधानी क्षेत्रमा 3 प्रमुख सरस कार्यक्रमहरू आयोजन गरिने बताएको छ। यस सरस जीविकोपार्जन मेला 22 अक्टोबरदेखि 6 नोभेम्बरसम्म गुरूग्राममा आयोजना हुनेछ। यसपछि सरस खाद्य महोत्सव 2026 हुनेछ, जुन 21 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म नयाँ दिल्लीको सुन्दर नर्सरीमा आयोजन हुनेछ। मन्त्रालयले थप जानकारी गराएको छ कि अर्को वर्ष सरस जीविकोपार्जन मेला 28 दिनसम्म चल्नेछ र 1 फरवरीदेखि 28 फरवरीसम्म नयाँ दिल्लीको मेजर ध्यानचन्द राष्ट्रिय स्टेडियममा आयोजन गरिनेछ। मौसम विभागले सोमबारसम्म राजस्थान, उत्तर प्रदेश, छत्तीसगढ़, मध्य प्रदेश र विदर्भमा गर्मीको लहर आउने सम्भावना रहेको पूर्वानुमान गरेको छ। भोलिसम्म दिल्ली, चण्डीगढ़, हरियाणा, पंजाब र बिहारमा यस्तै स्थिति रहने अनुमान गरिएको छ। यस अवधिमा कोंकण, पश्चिम बंगालको गांगेय क्षेत्र, ओडिशा, तमिलनाडु, तटीय आन्ध्र प्रदेश, तटीय कर्नाटक र गुजरातको तटीय क्षेत्रहरूमा गरम र आर्द्र मौसम रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। मुख्य समाचार पुनः एकचोटि। पश्चिम बंगाल विधानसभाको 142 सीटको लागि दोस्रो तथा अन्तिम चरणको चुनाव प्रचार तीव्र गतिमा भइरहेको छ।
बिहारमा मुख्यमन्त्री सम्राट चौधरीको नेतृत्वमा रहेको एनडीए सरकारले आज विधानसभामा विश्वासको मतमा विजय प्राप्त गरेको छ। खानी मन्त्रालयले आर्थिक वर्ष 2026-27मा राज्यहरूलाई पुँजी लगानीको लागि विशेष सहयोगको रूपमा 5000 करोड़ रूपियाँको वित्तीय विनियोजन समावेश गरेको छ र मौसम विभागले सोमबार राजस्थान, उत्तर प्रदेश, छत्तीसगढ़, मध्य प्रदेश र विदर्भमा गर्मीको लहर आउने सम्भावना रहेको पूर्वानुमान गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 5:05 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।